यी राक्षसहरू हुन् कि होइनन् हाम्रो शरीरभित्र, हाम्रो मनवृत्तिमा हेर्नुहोस्। देवताहरू भनेका को? देवताहरू भनेका माया, मोह, करुणा, मुदिता, वात्सल्य, त्याग, क्षमाशीलता, अभयदान, यी के हुन्? यी भनेका देवताहरू हुन्। हामीसँग देवताको गुण पनि छ, राक्षसको गुण पनि छ। कहिले यो हृदयमा दया भाव जाग्छ, उनीहरूले राज्य गर्छन्। कहिले यो हृदयमा दया भाग्छ, क्रोध भाग जाग्छ, क्रोधले राक्षसले राज्य गर्छन्। अब त क्रोध रूपी राक्षसलाई मार्नका लागि, महिषासुरलाई मार्नका लागि, बुझ्नुहुन्छ, शुम्भ निशुम्भलाई मार्नका लागि देवी चाहियो कि चाहिएन? देवीको ध्यान गर्ने बित्तिकै, अघि बताइहालेँ, 5 पटक श्वास तान्ने बित्तिकै अब देवताहरू आए, यिनीहरूलाई लखेटिदिए, अब हामी फेरि शान्त बन्यौँ। बुझ्नुहुन्छ? तपाईँको मन भन्नु र तपाईँको चिसो पानीको ग्लास भन्नु दुवै बराबर। कहिलेकाहीँ पानी तात्छ, तात्दैन। बाहिरी बलको प्रयोग भयो भने, बाहिरी तातोपनाको प्रयोग भयो भनेदेखि पानी तात्छ। तातोको नगिचै राख्नुभयो भनेदेखि पानी तात्छ। कसले ततायो? आगोले पानीलाई ततायो, अथवा घामले पानीलाई ततायो, अथवा बाहिरी टेम्परेचरले पानीको स्वाभाविक गुण बदलिएर बाहिरी टेम्परेचरसँगै मिल्यो, तात्यो। तर जुन पानी तातिरहेको छ, जेका कारणले पानी तातिरहेछ, त्यो तातिरहेको पानीको पात्रलाई तातो ठाउँबाट झिकेर बाहिर राखिदियो भनेदेखि पानी सेलाउँछ कि सेलाउँदैन? सेलाउँछ। सेलाउनु पानीको गुण हो, सेलाउँछ पानी। अथवा भकभकी पाकिरहेको उम्लिरहेको पानी लगेर आगोमा खनाइदिनुहोस्, आगो निभाउँछ कि निभाउँदैन? चिसो पानीले पनि आगो निभाउँछ, तातो पानीले पनि आगो निभाउँछ। पानी ताती जस्तै कहिलेकाहीँ मन पनि तात्दछ, तर तिमी तात्ने वस्तु होइनौ, शीतलता तिम्रो गुण हो। एकैछिन एकाग्र भएर, स्थिर भएर लामो श्वास हेऱ्यौ भनेदेखि अब तिम्रो तातेको मन जेका कारणले कामले, क्रोधले, मोहले, मदले, मात्सर्यले जेले तिमीलाई तताइरहेको थियो त्यसलाई बिर्सिएर यदि सद्गुणलाई सम्झियौ भनेदेखि अब भन तिमी फेरि उत्तिखेर शीतल भइहाल्छौ, शान्त भइहाल्छौ। यति गर्न जान्यौ भनेदेखि तिमी जस्तो सुकै अवस्थामा पनि तिमीले आफ्नो स्वाभाविक अवस्थालाई गुमाउन सक्दै सक्दैनौ। त्यही भएर शास्त्रले भन्छ, आफूभित्र प्रभुको वास, दुनियाँलाई बाहिरकै छास। मनको ईश्वर चिन, बाहिर खोज्दै नहिँड भनेको त्यही हो। यी त प्रतिबिम्ब हुन्, प्रतिबिम्बहरू हामीलाई झल्काउनका लागि, हामीलाई सम्झाउनका लागि। कहिलेकाहीँ हाम्रा घरमा हाम्रा बाबा आमाको फोटोहरू राख्छौँ नि हामी। त्यो बाबा र आमाको फोटोमा बाबाको प्राण पनि छैन, छ आमाको प्राण छ, केही पनि छैन त्यो। तर झलक्क फोटो देख्ने बित्तिकै बाबाको याद आउँछ, गहभोरी आँसु आउँछ, आमाको याद आउँछ, आफन्तको याद आइहाल्छ, उनको गुण सम्झन्छौँ, उनले गरेका व्यवहारहरू सम्झन्छौँ, हामी भावविवल हुन्छौँ, हामी पुलकित हुन्छौँ चित्रपट देखेर, हुँदैनौँ। किनकि बाबा आमालाई प्रत्यक्ष हामीले भोग गरेका थियौँ। त्यस्तै जस्तो भगवतीको मूर्ति, भगवतीको विग्रह, भगवतीको चित्र, त्यो देखेर हामीलाई भगवतीको स्वरूपको आभास होस् र हामी पुलकित बन्न सकौँ। नत्र चित्र र चरित्रमा फरक छ। चरित्रको पूजन गर्ने हो, चरित्र सुधार्ने हो, चित्र होइन। चित्र त माध्यम हो, माध्यम। मैले चरित्रलाई विशेष जोड दिन्छु चित्रभन्दा। त्यसकारणले चित्रको अवलोकन गरेर, माताको चित्रको अवलोकन गर्दै चरित्रलाई यदि हृदयमा धारण गर्न सकियो, हामीभित्र विद्यमान छन् भन्ने जान्न सकियो भनेदेखि हामी कहिल्यै पनि दुर्गतिमा पर्दैनौँ भनेर यसरी भगवानले भन्दै भन्दै जानुभयो। अब फेरि प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरका मुखारविन्दबाट मैले कथा सुन्दै सुन्दै आइरहेको छ प्रभु, अब मैले के सुन्न इच्छा गर्दछु भने यी योग मायाले किन जलाशयी भइरहेर बसिरहनुभएका भगवान विष्णुलाई बचाउनका लागि रूप धारण गर्नुभयो, योग माया भएर आउनुभयो र माताले विष्णु भगवानलाई जगाइदिनु भयो, मधु कैटभलाई वध गरिदिनु भयो माताले। के यो साँचो हो? त्यति ठुलो अथाहको समुद्र, हेर्नुहोस् त, भगवानको कानागुजीबाट मधु र कैटभ निस्किए अरे, ती भगवान कत्रा होलान्? किंवदन्ती जस्तो लाग्दैन, साँच्चै हो जस्तो होला यो? यहाँलाई के लाग्छ? शास्त्र भन्छ। अझ देवी भागवतमा यस्तो प्रसङ्ग आउँछ भनेदेखि भागवतमा के भन्छ भनेदेखि त्यो हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई लगेर पानीमा डुबाइदियो अरे, समुद्रमा डुबाइदियो अरे। कुन समुद्रमा हो फेरि? हामीलाई त पृथ्वीभन्दा अरू समुद्रको यादै छैन। प्रश्न गर्छन् क्या धेरै जिज्ञासुहरूले कथा चलिरहेको बेलामा, हे भगवान, हे गुरुदेव, होइन यो के भन्नुभएको तपाईँले? कहाँ लगेर डुबाइदियो, कुन समुद्रमा डुबाइदियो भन्छन्। हेर्नुहोस्, अब यता व्याख्या गर्न चाहन्छु। भगवान र भगवती भनेका पहिला को? अब बुढाबुढी हुनुहुन्छ यहाँ, धेरै विज्ञान जान्ने व्यक्ति हुनुहुन्न। विश्व ब्रह्माण्ड यति ठुलो छ, विश्व ब्रह्माण्ड, त्यसको व्याख्या गर्नका लागि, त्यसलाई बुझाउनका लागि बुझ्ने मस्तिष्क, बुझाउने मस्तिष्क दुइटै एउटा व्यापक हुनुपर्छ, ठुलो हुनुपर्छ। 1000 बोरा मैदा के मैदा, आँटाको आँटा, हामीले रोटी खाने आँटा हुन्छ नि, 1000 बोरा 10वटा हेलिकप्टरमा बोकेर आकाशमा माथि टुप्पामा पुगेर आकाशबाट फरार त मुख खोलेर वायुमण्डलमा खन्याउँदाखेरि 1000वटा मैदाका बोराभित्र ती मैदाका सानसाना कणहरू जति हुन्छन् नि, कतिवटा होलान् 1000वटा बोराभित्रका मैदाहरूका कणहरू हो, त्यति सही, त्योभन्दा पनि अझ कति हुन् कति हुन् धेरै त यो विश्व ब्रह्माण्डमा के छन्? हामीले देखिने गरेका तारा, सूर्य, चन्द्रमा, नक्षत्र खगोलमा यति धेरै छन् अरे। भन्नुहुन्छ शास्त्रले नेति नेति भनेको छ। विज्ञानले खगोलको बारेमा 2% पनि जानेको छैन। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सभूमि गुङ सर्वतस्पृत्वा त्रिशतशाङ्गुलम के भनेको त? वेद पढाएको छ, अब बुद्धि होइन, जान्नु छैन केही पनि, घोकाएको घोकाइ छ, त्यसको महत्त्व बुझे पो काम लाग्छ। सहस्र शीर्षा, जसका शीर्षहरू, शिरहरू त अनगिन्ती छन्, अरबौँ खरब छन्। पुरुष हेर्नुहोस् त कस्तो व्याख्या गरेछ शास्त्रले। धेरै ठाउँमा धेरै तरिकाले शास्त्रको व्याख्या गरिएको छ। देवीको व्याख्या त्यसरी नै गरिएको छ, देवताहरूको व्याख्या त्यसरी नै गरिएको छ। विश्व ब्रह्माण्ड यति व्यापक छ, बताएर सकिँदै सकिँदैन। तपाईँ हामी कुवाका भ्याकुता, बुझ्नुहुन्छ? एउटा कुवामा बसेको भ्याकुतो एकजनाले झिकिदियो कुवाबाट, झिकेर लगेर बाहिर पोखरीमा हालिदियो भने ओहो कति ठुलो संसार भन्छ कि भन्दैन होला? पक्कै भन्छ होला। त्यत्रो यत्रो सानो कुवामा थियो, आज पोखरी देख्यो त्यसले। अब बेगनासतालमा आइपुग्यो भने, यहाँ फेवातालमा आइपुग्यो भने त्यसलाई के होला? अब समुद्रै देख्यो भने के होला? समुद्र देख्ने कति हुनुहुन्छ, कति देख्नु भएको छैन बिचरा। यत्रो सानो ताल बाहेक केही देख्नु भएको छैन, कसरी बताउने? यस्तो संसारमा विश्व ब्रह्माण्डमा पुञ्जहरू कति छन् कति छन्। ती टाढा बसेका एकजना हरियो लाउने भाइ छन् है, त्यसलाई प्रश्न गरे, उठ्नुहोस् त कृपया, बाबासित बस्नु भएको छ नि सानो भाइ, उठ्नु। हामी बस्ने ग्यालेक्सीको नाम भन्नुहोस् त, हामी बस्ने ग्यालेक्सीको नाम। कति क्लासमा पढ्नुहुन्छ? पाँचमा? पाँचले जान्नुहुन्न। छमा पढ्ने कोही हुनुहुन्छ? ग्यालेक्सी भनेको के हो बुझ्नुहोस् पहिला, आमाहरूले बुझ्नुहुन्न। ग्यालेक्सी भनेको पुञ्ज, मण्डल, सौर्यमण्डललाई मिल्की वे ग्यालेक्सी भनिन्छ हो, याद छ? मिल्की वे पढ्नु भएको थियो? नवग्रहहरू, 27 नक्षत्रहरू, यसको परिवारलाई के भनिन्छ? सौर्यमण्डल। सौर्यमण्डल भनेको मिल्की वे ग्यालेक्सी हो विज्ञानको भाषामा, खगोलको भाषामा। यस्ता ग्यालेक्सीहरू हामी मिल्की वे भन्दा बाहिर अरू केही पनि जान्दैनौँ अहिलेसम्म। यस्ता ग्यालेक्सीहरू मात्रै खरबौँ हुन्छन् अरे, खरबौँ खरबौँ। शास्त्रले, विज्ञानले के भन्छ भनेदेखि प्रकाश वर्षको तुलना ल्याएर भनेको छ। सूर्यको प्रकाश, सूर्य भगवान उदाए पछाडि सूर्यको प्रकाश पृथ्वी तलमा आउनका लागि 7 देखि 8 मिनट लाग्छ। पृथ्वीको उत्पत्ति भएको 3 लाख वर्ष भइसक्यो, 3 अरब वर्ष भइसक्यो। अहिलेसम्म त्यस्ता पनि सूर्य छन् जसको प्रकाश पृथ्वी तलमा आइपुगेको छैन। भनेपछि कति टाढा होला, खगोल कत्रो होला, विश्व ब्रह्माण्ड कत्रो होला। त्यस्तो धेरै ब्रह्माण्डमा एउटा पृथ्वीलाई लिएर गएर सानो अर्को ठाउँमा लगेर फ्याँक्दिन के ठुलो कुरो भएर होइन? म आज प्रमाणित गर्न चाहन्छु, नासाका वैज्ञानिकहरूले यो विधामा रिसर्च गरे, खोज अनुसन्धान गरे र उनीहरूले एउटा कुरा पत्ता लगाए। के पत्ता लगाए भनेदेखि पृथ्वीदेखि 14 लाख प्रकाश वर्ष टाढा, 14 million light years far from earth, यति टाढा। विज्ञान बुझेकालाई भन्छु, बुझ्नुहुन्छ, तैपनि त्यति टाढा हाम्रो आँखाले कल्पनाले भ्याउँदै नसक्ने क्या, त्यति टाढा एउटा जलै जल भएको वेभ देखे, एउटा मण्डल देखे, ग्यालेक्सी देखे, एउटा ग्यालेक्सी त्यति टाढा। बुझ्नुहोस्, त्यहाँ एउटा पानीको स्रोत कसरी देखे उनीहरूले भनेदेखि उनीहरूको उपकरणबाट फाइन्ड आउट गरे उनीहरूले। र त्यो ग्यालेक्सीमा अथवा त्यो ठाउँमा पृथ्वीमा जति पानी छ, पृथ्वीमा भएको पानीभन्दा 12 लाख गुणा धेरै पानीको स्रोत रहेछ। 12 लाख गुणा धेरै पानीको स्रोत। अब भन्नुहोस्, ब्रह्माण्ड कत्रो होला, विश्व ब्रह्माण्ड कसरी व्याख्या गरौँ भने जय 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 जाम अजित दोष गृहीत गुणाम तुमसी अगात्मना समवरुद्ध समस्त भग अग जगदोक शाम अखिल सत्य बबुधकते। वेदले हेर्नुहोस् त, चतुर्मुखी ब्रह्माजीले पनि त्यसको बारेमा जान्नु भएन र भगवानको स्तवन गर्नुभयो। हे भगवान हजुरलाई, हे भगवती हामीलाई के थाहा, त्यति ठुलो विश्व ब्रह्माण्ड नै हजुरभित्र समाहित भएर बसेको छ भनेदेखि हजुर कत्रो हुनु।